रामदासजी हो। कृपया बच्चालाई लिएर बाहिर बसिदिनु होला, बाहिर ढोकाको बाहिर। सनातन धर्मको प्रचारको आवश्यकता ठानेर सनातन धर्मको प्रचार गर्ने आज्ञा दिनुभएको हो र उहाँको आज्ञालाई शिरोधार्य गर्दै विगत 6 वर्षदेखि मैले सनातन धर्म भक्ति मार्गको प्रचार गर्दै आइरहेको छु। मैले औपचारिक रूपमा संस्कृत भाषा अथवा कुनै पनि शास्त्रहरूको, वेदहरूको अध्ययन गरेको छैन। मलाई जे जति ज्ञान प्राप्त छ त्यो श्री गुरुदेवको अनुकम्पाले प्राप्त ज्ञान हो। श्री गुरुदेवको ज्ञान आफैमा दिव्य छ र पूर्ण छ। त्यसलाई प्रस्तुत गर्ने क्रममा यदि कुनै गल्ती हुन गएमा त्यो मेरो गल्ती हुनेछ र म त्यसको निम्ति यहाँहरू सबैसँग क्षमा याचना गर्दछु। र यो प्रवचन धारावाहिक हुनेछ। प्रतिदिन ठिक समयमा अर्थात् 5 बजे नै प्रवचन प्रारम्भ हुनेछ र त्यसैले यहाँहरू सबैसँग सविनय अनुरोध छ कि समयमा नै प्रवचन सुन्न आउनुहोला। र अर्को कुरा, हिजो आज विकृतिको रूपमा समाजमा विभिन्न मठ मन्दिर बनाउनको निम्ति, अस्पताल बनाउनको निम्ति, विद्यालय बनाउनको निम्ति, रङ्गशाला बनाउनको निम्ति भागवत कथा लगाइन्छ र त्यसमा दान दिनको लागि प्रेरित गरिन्छ। त्यसैले यस्तो स्थिति आइपुग्यो कि कहीँ आध्यात्मिक कार्यक्रम हुँदैछ भने अब कति चन्दा दिनुपर्ने हो पहिलेदेखि नै चिन्ता हुन थाल्छ। यहाँ किनकि हामीलाई कुनै संरचना बनाउने उद्देश्यले यो कार्यक्रम गर्नु परेकै छैन, त्यसैले यहाँ त्यस प्रकारको चन्दाको निम्ति 1000 दिएमा एनाउन्समेन्ट गरिदिने, 5000 दिएमा दोसल्ला ओढाइदिने, 11,000 दिएमा इत्यादि यस्तो हुने छैन। त्यसैले यहाँहरूले ढुक्क भएर प्रवचन सुन्न सक्नुहुनेछ र प्रवचनमा अरूलाई पनि बोलाउनु हुनेछ। र यो प्रवचन दार्शनिक प्रवचन, हाम्रो वेद शास्त्रमा दुईवटा पक्ष छन्। एउटा त भगवानका लीला कथाहरू छन्, जस्तै यहाँहरू भागवत सुन्न जानुभयो भने त्यहाँ प्राय जसो भगवानका लीला कथाहरू बताइन्छ, होइन र? एकअर्कालाई भन्दाखेरि पनि भन्नुहुन्छ कि भोलि त जन्मोत्सव हुँदैछ। भगवानका लीला कथाहरू सुन्दा सुन्दा हामी मध्ये कतिपयलाई त ती लीला कथाहरू याद भइसक्यो, बुझ्न पनि सजिलो छ। तर यहाँ म सिद्धान्त पक्षलाई प्रस्तुत गर्न जाँदैछु। हाम्रो सनातन धर्ममा जुन सिद्धान्त छ त्यो अद्वितीय छ। अन्य कुनै मजहबमा, क्रिस्चियनिटी होस्, इस्लाम होस्, हेर्नुहोस् यहाँ मैले मजहब शब्द प्रयोग यसकारण गरेको हुँ किनकि ती धर्म होइनन्। धर्म त केवल एउटै छ जसलाई धारण गर्न योग्य छ, त्यो हो सनातन धर्म। अन्य मजहबमा त्यो सिद्धान्त नै छैन जुन सिद्धान्त हाम्रो धर्ममा छ। तर हामीले हाम्रो धर्मको सिद्धान्तलाई बुझेका छैनौँ। केही पर्वहरू मनाइदिन्छौँ, केही कुराहरू संस्कृतिको रूपमा अपनाउँछौँ, तर सनातन धर्मको सिद्धान्त के हो, जुन सिद्धान्तको अगाडि पाश्चात्य विद्वानहरू उनीहरूकै अभिव्यक्ति अनुसार घुँडा टेक्न मजबुर छन्, त्यो सिद्धान्तको बारेमा हामीले जान्ने अवसर नै पाएनौँ।
र त्यो सिद्धान्त म यहाँ प्रस्तुत गर्न जाँदैछु, किनकि दार्शनिक प्रवचन हो। त्यसैले बुद्धि लगाएर प्रवचन सुन्नु पर्नेछ। यहाँ अलग अलग कक्षाका श्रोताहरू हुनुहुन्छ, कोही विद्वान हुनुहुन्छ, कोही भावुक हुनुहुन्छ। कतिपयले अलिअलि स्वयंले भए पनि अथवा अन्यत्र कोहीबाट भए पनि केही पढ्नु भएको छ हाम्रो सनातन धर्मको बारेमा, सिद्धान्तको बारेमा भने कतिपय अनभिज्ञ हुनुहुन्छ। त्यसैले एक प्रकारले यस प्रकारको सङ्गतिमा प्रवचन दिन कठिन पनि हुन्छ, किनकि एकदम विद्वत्ताले भरिएको प्रवचन दिए भने फेरि साधारण श्रोताहरूलाई यो के भनिरहनु भएको छ भन्ने लाग्छ। साधारण उपायद्वारा बुझ्न सकिने प्रवचन दिए भने फेरि यिनको हैसियत यस्तै रहेछ भन्ने ठान्नु होला। चिन्ता नलिनु होला, म सबैलाई केही न केही लाभदायी हुने गरी प्रवचनको विषय प्रस्तुत गर्नेछु। र कृपया पुनः म दोहोऱ्याउँदैछु, मोबाइलको स्विच अफ गर्नुहोला। र अब आउनुहोस्, प्रवचनको विषयमा प्रवेश गरौँ। हामी सबैको एउटा विशेष प्रयोजन छ, मेरो पनि र यहाँहरूको पनि। आदि जगद्गुरु श्री शङ्कराचार्यजी भन्नुहुन्छ, प्रयोजन मनुदिश्य न मन्दोपि प्रवर्तते। प्रयोजन नभएको कोही पनि हुँदैन। हामी सबैको जीवन विशेष छ र त्यो जीवनमा, हाम्रो जीवनमा एउटा विशेष प्रयोजन छ जसलाई जान्नु छ। यदि जानेनौँ भने त्यही राजाको जस्तै हाम्रो अवस्था हुन्छ जसका तीनवटा रानी थिए। एउटा राजाका तीनवटा रानी थिए र मर्ने बेलामा जब वैद्यले भनिदिए कि महाराज अब कुनै औषधिले काम गर्दैन, अनि उनी शोकाकुल भए। उनको कक्षमा रानीहरू उपस्थित भए। ती तीनवटी रानी मध्ये एउटा रानीले त धेरै पहिल्यै राजालाई छोडेर गइसकेकी थिइन्, बाँकी दुईटा रानी थिए। ती दुईटा रानीलाई राजाले सोधे कि अब त म मर्न जाँदैछु, मेरो मृत्यु निश्चित छ, थाहा छैन म मरेपछि कहाँ जान्छु, के तिमीहरूले मलाई मरिसकेपछि साथ दिन सक्छौ? एउटी रानीले भनिन् कि महाराज क्षमा गर्नुहोला, हजुरले मलाई निकै प्रेम गर्नुभयो, तर म हजुरसँगै जान सक्दिनँ। हजुर मरिसकेपछि म पनि खरानी बन्नेछु जलेर, तर हजुरसँगै जान म सक्दिनँ। राजा निराश भए, ओहो यी रानी त मसँगै जान नसक्ने रहेछ। अर्की रानीलाई सोधे राजाले, तिमी के गर्छौ? ती रानीले भनिन् कि महाराज मलाई पनि क्षमा गर्नुहोला, म पनि हजुरसँग जान सक्दिनँ। हजुर मरिसकेपछि म त अर्को विवाह गर्नेछु। राजा अत्यन्त निराश भए। उनले सोचे कि मैले जीवनभरि जसको निम्ति सब थोक गरे, एक प्रकारले जसको निम्ति म बाँचे ती कोही पनि मसँगै जान नसक्ने रहेछ। हाम्रो स्थिति पनि ती राजाको जस्तै हुनेछ यदि हामीले हाम्रो प्रयोजन जानेनौँ भने। ती तीनवटी रानी को को थिए? पहिलो रानी जसले राजालाई पहिल्यै छाडेर गइन्, ती रानीको नाम हो युवावस्था, युवती। युवावस्था पहिल्यै जान्छ नि र गइसकेपछि फेरि फर्केर आउँदैन। अर्की रानी जो जलेर खरानी हुन्छु भनेकी थिए, ती रानी हुन् हाम्रो शरीर। हाम्रो शरीर हामी मरिसकेपछि खरानी हुन्छ नि त, या कसैले गाड्लान् त्यो पनि सड्छ। र अर्की रानी हुन् धन सम्पत्ति। जब हामी मर्छौँ धन सम्पत्ति के हुन्छ? अरू कसैसँग जान्छ, हामीले त लैजान सक्दैनौँ। यी तीनवटा रानी अर्थात् युवावस्था, यौवन, धन र तन, यी के हुन्? नश्वर हुन्, असत हुन्। र हाम्रो चाहना के हो? भित्री चाहना नित्यताको चाहना हो। हामी नित्य कुरा चाहन्छौँ, जीवन चाहन्छौँ, नित्य रहोस्, नरहनु अलग कुरा हो, तर हामी चाहन्छौँ नित्यतासँग हाम्रो विशेष लगाव छ, प्रेम छ। तर जसको निम्ति हामीले प्रयत्न गरिरहेका छौँ ती सबै के हुन्? अनित्य हुन्, असत हुन्। त्यसैले वेद भन्दछ, असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतम गमय। बृहदारण्यको उपनिषदको मन्त्र हो यो 1.3.28। अक्षुपनिषदमा पनि छ 1.1। यसको अर्थ के हो? असतबाट सततिर लैजाऊ, अन्धकारबाट जडताबाट प्रकाशतिर लैजाऊ, चैतन्यतातिर, अनि मृत्युबाट अर्थात् दुःखबाट अमृततिर अर्थात् आनन्दतिर लैजाऊ। त्यसैले हामीले पनि सत्यको खोजी गर्न जरुरी छ समय रहँदा नै। यदि अहिले नै खोजी गरेनौँ भने फेरि जीवन हाम्रो समाप्त हुन्छ अनि त्यही राजाले जस्तै मर्ने बेलामा हामी पछुताउँछौँ। संसारमा विभिन्न अवस्थालाई देखेर व्यक्तिहरूले सत्यको खोजी गरेका छन्। यहाँहरूले बुद्ध भगवानको इतिहास पढ्नुभएकै होला। जब बुद्ध भगवानले संसारलाई दुःखमय देख्नुभयो, बुढो हुनुपर्ने रहेछ, बिरामी पनि हुनुपर्ने रहेछ, एक दिन मर्नुपर्ने रहेछ भन्ने कुरा जान्नुभयो, तुरुन्तै उहाँले सत्यको खोजी प्रारम्भ गर्नुभयो। त्यसैले जीवन रहँदा नै सत्यको खोजी गरेर सत्यलाई आफ्नो लक्ष्य बनाउनु पर्छ। अब सत्य के हो त? केही व्यक्तिहरू सबै चिज सत्य हो, खालि सपना अथवा हामीले गर्ने कल्पनाहरू या कुनै कविले कविता लेखेछ, कथा लेखेछ अथवा चलचित्र हामी हेर्न गयौँ, यी चिज काल्पनिक हुन्, भ्रम हुन् भन्ने ठान्दछ। हुन् पनि। सपनामा यद्यपि त्यति बेला हामीलाई त्यही कुरा सत्य जस्तै लाग्छ, हो कि होइन भन्नुहोस् त? सपनामा हामी डराउँछौँ नि, ओहो भनेर तडपिन्छौँ, त्यहाँ पनि दुखी हुन्छौँ। त्यति बेला त्यही कुरा सत्य हो भन्ने लाग्छ, तर बिउझिना साथ त्यो त भ्रम थियो, असत्य थियो। सपना असत्य हो, असत्य, भ्रम हो। त्यसै गरी कल्पना, हामी सोच विचार गरेर अनेक चिजहरू मनमा नै बनाइरहन्छौँ। एकपटक हामी चित्रकूट घुम्न गएका थियौँ। त्यहाँ केही व्यक्तिहरूले यो कस्तुरीको नाभि हो भनीवरी अनेक चमत्कार जस्तै लाग्ने गरी प्रदर्शित गरे। त्यसलाई यता समाएर मैले यता छुँदाखेरि जहाँ छोएँ त्यहीँ सुगन्ध आउँथ्यो होला भन्ने ठानेर मैले अनि अरूले पनि लिए। अनि त्यहाँबाट हिँडेपछि हामीले योजना बनायो, हो हो यो त यति राम्रो चिज यतिमा बेच्न सकिन्छ, त्यतिमा बिक्यो भने फेरि आएर लिएर जाउँला, फेरि बेचुला, गर्दा गर्दै यति कमाइन्छ, घर बन्ला, सब मनमा कल्पनाहरू थिए नि। ती कल्पनाहरू त्यति बेला सत्य जस्तै लाग्छन्, त्यसैमा हामी रमाउँछौँ, तर के ती सत्य हुन् त? होइन। त्यसै गरी कसैले कविता लेखेछ मुना मदन, त्यति बेला त्यो पढ्दाखेरि हामी कुनै एउटा पात्रभित्र घुस्न पुग्छौँ अनि त्यहाँ जे जस्ता घटनाहरू घटिरहेका छन् त्यो सत्य जस्तै लागेर हामी भावुक हुन्छौँ, रुन्छौँ। त्यो वेदनालाई, पीडालाई या कुनै अवस्थामा हर्षलाई समेत अनुभव गर्छौँ। चलचित्र हेर्दाखेरि पनि त्यस्तै लाग्छ, तर यी त सत्य होइन। यो त बुझ्न सजिलो छ, सपना भ्रम हो, जुन हामीले विचार गर्छौँ, सोच्दछौँ त्यो पनि काल्पनिक हो। कसैले लेखेको पुस्तक, कविता इत्यादि काल्पनिक हो, चलचित्र आफैमा काल्पनिक हो, यो त हामी बुझ्छौँ। तर जुन अघि राजाले बुझे अन्तिम अवस्थामा, त्यसलाई हामीले सत्य ठानिरहेका छौँ। अहिले जो हामी अहिले युवा अवस्थामा छौँ, हामीलाई यही लाग्छ कि युवा अवस्था त नित्य रहन्छ, म सधैँ यस्तै रहिरहन्छु। जुन युवा अवस्थाको उन्माद हुन्छ, त्यो उन्मादमा, त्यो नशामा यति डुब्दछौँ कि हामीलाई अहिले लाग्दैन कि एक दिन म वृद्ध अवस्थाको हुनेछु, एक दिन मैले पनि लौरी टेक्नुपर्छ। तर वास्तविकता के हो? यो युवावस्था कति चाँडो हामीबाट फुसिन्छ। अहिले हामी यसो पाउँदैनौँ। जो जो यहाँ बुवा आमाहरू हुनुहुन्छ उहाँहरूलाई सोद्धा हुन्छ, उहाँहरूलाई हिजो जस्तै लाग्छ, 2 दिन 4 दिन बिते जस्तै लाग्छ। ती सबै कुराहरू अहिले पनि मानस पटलमा आउँछन्। यति चाँडो बित्छ युवावस्था। अर्थात् युवावस्था के हो? अनित्य हो। ध्यान दिनुहोस्। इतिहासमा ययातिजी महाराज हुनुभयो, जसलाई युवावस्थामा नै श्रापद्वारा वृद्ध बन्नु पर्यो। सोच्नुहोस् त, यो त हामी बिस्तारै बिस्तारै आज सुतेको भोलि उठ्दा खासै परिवर्तन हामी अनुभव गर्दैनौँ। कयौँ वर्षपछि कपाल फुल्न थालेछ, अझै कयौँ वर्षपछि आँखा पनि धमिलो हुँदै गएछ। बिस्तारै बिस्तारै वृद्धावस्था प्राप्त गरेको भएर सहन गर्न सकेको। आजको भोलि नै वृद्धावस्था प्राप्त हुने भएको भए के हुन्थ्यो होला गति? त्यस्तै गति हुन पुग्यो ययातिजी महाराजलाई। पछि पुनः उहाँले आफ्नो छोरासँग साट्नुभयो, युवावस्था प्राप्त गरेर फेरि भोग गर्नुभयो र अन्तिममा यही निचोड दिनुभयो कि यो तमाम भोग जुन मैले गरेँ यसमा सुख छैन, यी सबै के हुन्? अनित्य हुन्, असत हुन्। त्यसै गरी धन, धन पनि के हो? अनित्य हो। यहाँहरूले नल राजा र दमयन्तीको कथा सुन्नुभएको होला। नल राजा र दमयन्ती रानीले परस्पर एक अर्कालाई प्रेम गर्थे। यति प्रगाढ प्रेम थियो कि स्वयंवरको समयमा देवताहरू पनि आएका थिए दमयन्ती रानीलाई प्राप्त गर्नको निम्ति।
यति सुन्दर कि स्वर्गका देवताहरू पनि लालयित दमयन्तीलाई स्त्री बनाउनको निम्ति, पत्नी बनाउनको निम्ति। तर दमयन्ती रानीले नल राजालाई नै वरण गरिन्। कलीलाई यो घटनाले गर्दा देवताहरूलाई अपमान भयो भन्ने बुझेर प्रतिशोधको भावना गरे कलीले र राजा नलमाथि प्रवेश गर्नको लागि प्रयत्न गरे। तर नल राजाद्वारा कुनै पनि त्रुटि हुँदैन थियो धर्मको पालन गर्नमा। त्यसैले 12 वर्षसम्म कुरिरहे। एक दिन लघु शङ्का गरेर बाहिर निस्केपछि गोडा धुन बिर्सिए सन्ध्यावन्दन गर्नु अघि। यही एउटा त्रुटि हुन गयो र कलीले प्रवेश गरे नल राजामाथि। अनि जुवा खेले। कलीको प्रभाव, जुवामा आफ्नो सर्वस्व हारे, सर्वस्व, अनि देश निकाला भयो। केवल धोती मात्र लगाएर राजा रानी दुवै गए जङ्गल। जङ्गलमा भोग प्यासले पीडित भएर केही न केही त भोजन गर्नु पर्यो। के गर्ने भन्दा धोती फुकालेर चराहरूलाई पक्रनको निम्ति, फसाउनको निम्ति जाल बुने। तर चराहरूले त्यो धोती पनि लिएर उडे। अब केही पनि रहेन। अस्तिसम्म राजा नित्य दान गरिरहन्थे, आज पूर्ण भिखारी, केही पनि छैन। यसको मतलब धन के हो? अनित्य हो। जुन राजाले बुझे नि अन्तिम अवस्थामा कि मसँग धन पनि जाने रहेनछ। ध्यान दिनुहोला, धन चाहिन्छ। यसको मतलब यो होइन कि यहाँ धनै चाहिँदैन, धन चाहिन्छ। अहिले त झन् कलियुग हो, सबै कार्यको निम्ति धन चाहिन्छ। यहीँ आउनको निम्ति पनि, यो कार्यक्रम आयोजना गर्नको निम्ति पनि बिना धन सम्भव छ र? छैन नि। धन चाहिन्छ हाम्रो जीवनको निम्ति। धन भयो भने जीवन सजिलो हुन्छ सबै कुरा जीवनमा। तर जीवन धनको निम्ति होइन, धन जीवन चलाउनको निम्ति हो, जीवनलाई सहज बनाउनको निम्ति हो, तर जीवन धनको निम्ति होइन। धनको निम्ति बाँच्ने होइन, बाँच्नको निम्ति धनको आवश्यकता पर्दछ। यदि कसैले धनको निम्ति बाँच्न खोज्यो अथवा कसैसँग धेरै धन भयो भने त्यो धनले, त्यो अर्थले अनर्थ निम्ति आउँछ। अधिक धन होने ते गोविन्द राधे, 15 अनर्थ उत्पन्न हो बता दे। दम्भ काम क्रोध गर्व गोविन्द राधे, हिंसा अरु चोरी झूठ बोलना बता दे। अहंकार भेद बुद्धि गोविन्द राधे, बैर अनीति लंपटता बता दे। जुआ स्पर्धा शराब गोविन्द राधे, 15 अनर्थ पूर्ण पतन करा दे। राधा गोविन्द गीत। यी अनेक अनर्थहरू उत्पन्न हुन्छन् यदि धेरै धन भयो भने या कसैले जीवन नै धनको निम्ति समर्पित गरिदियो भने। कयौँ हुन्छन् नि, हामी पनि देख्छौँ, धन कमायो, अब उसको चालै अर्कै छ, व्यवहार नै अर्कै छ। एते पञ्चदशानर्था ह्यर्थमूला मता नृणाम तस्मात् अनर्थमर्थाख्याम श्रेयोर्थी दूरतस् त्यजेत्। 11, 23, 19 भागवत। त्यसैले जो कल्याण चाहन्छन् उनीहरूले धनको यो मर्मलाई बुझेर धन नित्य रहँदैन भन्ने ठानेर धनको निम्ति पछाडि लाग्दैनन्, धनको आसक्तिलाई त्यागिदिन्छन्। अर्को हो शरीर। यो जुन हाम्रो शरीर हो, यो शरीर पनि एक दिन समाप्त हुन्छ। हामी अहिले स्वीकार गर्दैनौँ, देखेका छौँ सबै मरिरहेका छन्, तर के हामी स्वीकार गर्छौँ? गर्दैनौँ। युधिष्ठिरजी महाराजलाई यक्षले अनेक प्रश्न गरेका थिए। यहाँहरूले सुन्नुभयो होला, महाभारतमा प्रसङ्ग छ। एकपटक पाण्डवहरू वनवासको क्रममा जब प्यास लाग्छ, प्यास लागिसकेपछि पानी लिन पठाउँछन् युधिष्ठिरजीले, सबलाई पालै पालो, कोही फर्केर आउँदैनन्। अन्तिममा युधिष्ठिरजी आफै जानुहुन्छ। यक्षले प्रश्न गर्छन्, ए सावधान, मेरा प्रश्नहरू छन्, त्यसको उत्तर देऊ पहिले, अन्यथा तिम्रो हालत पनि तिम्रा भाइहरूको जस्तै हुनेछ। युधिष्ठिरजीले भन्नुहुन्छ कि महाराज सोध्नुहोस् प्रश्न के छन्। अनेक प्रश्नहरू गर्नुभयो। एउटा प्रश्न थियो किमाश्चर्यम, संसारमा आश्चर्यजनक कुरा के हो? युधिष्ठिरजी महाराजले उत्तर दिनुहुन्छ, अहन्यहनि भूतानि गच्छन्ति ह यमालयम शेषा स्थिरत्वम इच्छन्ति किमाश्चर्यमतः परम। प्रत्येक पल व्यक्तिहरू मरिरहेका छन् र जो बाँचेका छन् उनीहरू यही ठान्दछन् कि मलाई मर्नु पर्दैन, योभन्दा आश्चर्यजनक कुरा अरू केही हुन सक्दैन। हेर्नुहोस्, हाम्रो जुन यो अनित्य चिजहरू हुन्, तन, यौवन र धन, यसलाई लिएर जगद्गुरु श्री कृपालुजी महाराजले अत्यन्त सुन्दर एउटा पद लेखिदिनु भएको छ। तन यौवन धन दिन चार रे, तन यौवन धन दिन चार रे। यो तन, यौवन र धन चार दिनका हुन्। बडे बडे सुन्दर तनुवारे, अन्त भए जरी छार रे। जो अत्यन्त सुन्दर शरीर थियो जसको, अन्तिममा ती पनि जलेर के भए? खरानी भए। बडे बडे यौवन मदवारे, अन्त खाय लठ मार रे। जसको खुब युवा थियो, युवावस्था, जिम जान्थे, शरीरलाई हृष्टपुष्ट बनाएका थिए, मरिसकेपछि कपाल क्रिया, यो आगो लगाउँदाखेरि, अग्नि दाह गर्दाखेरि अग्नि संस्कारमा एउटा प्रक्रिया हुन्छ, त्यसमा खप्पर फोर्नुपर्छ नि, सबैले अन्तिममा लौरी खान्छन्। बडे बडे अगणित धनवारे, अन्त चलत सब झार रे। खुब धनी व्यक्तिहरू, अथाह धन भएका व्यक्तिहरू पनि अन्तिममा खाली हात नै जान्छ। कसैले लान सक्यो र केही आजसम्म सकेन। मान्धाता च महीपति कृतयुगालङ्कार भूतो गतः, सेतुरेन महोदधौ विरचितः क्वासौ दशास्यान्तक। अन्ये चापि युधिष्ठिर प्रभृतयो याता दिवं भूपते, नैकेनापि समं गता वसुमती नूनं त्वया यास्यति। ठुला ठुला राजाहरू भए सत्ययुगमा मान्धाता, जसले तिनै लोकमा राज्य गर्नुभएको थियो। हामी मध्ये कयौँले त नाम पनि सुनेका छैनौँ, को हुनुहुन्छ को हुनुहुन्छ मान्धाता के थाहा।
त्रेता युगमा भगवान राम हुनुभयो सर्वश्रेष्ठ राजा। हिजो आज राम उता इन्डियाको अयोध्यामा हुनुभयो कि यता नेपालमा कता हुनुभयो, यसैमा विवाद छ। कहिले हुनुभएको थियो राम, त्यसैमा पनि विवाद छ। हुनुभएको थियो कि थिएन भन्नेमा पनि विवाद छ। द्वापर युगमा सबैभन्दा श्रेष्ठ राजाहरूमध्ये युधिष्ठिरजी महाराज हुनुभयो। उहाँहरूको समेत अस्तित्व हिजो आज छैन, न कीर्ति छ न केही छ। विद्वान सुन्दर कोही सत्ययुगका भूषण प्रतापी बडा, मान्धाता भनी नामका नृप थिए बस्थे धर्ममा खडा। उनले यो पृथ्वी भरि धर्मले खुब राज्य गर्दा भए, खाली धर्म लिएर आखिर सबै छोडी चटक्कै गए। त्यत्रो क्षीर समुद्रमा पुलधरी पहुँचेर लङ्का महा, त्यो वीर रावण मारी जानकीली पाल्नु भयो फिर वहाँ। उस्ता श्री रघुनाथको पनि खबर अहिले यहीँ छन् भनी, पत्ता गर्न सकिन्न मूर्ति उनको केवल छ लोकमा पनि। जब यस्ता यस्ता हस्तीहरूको नाम कीर्तिको बारेमा त आज सन्देह छ, अनि हामी के सोच्दछौँ, ठिक छ शरीर रहँदैन तर नामको निम्ति गर्नुपर्छ, नाम राख्नुपर्छ, नाम कमाउनुपर्छ। कतिजनाले याद गर्छन् रामलाई? यसो विचार गर्नुहोस् त, मेरो बुवाको नाम कण्ठ छ, हजुरबुवाको नाम त्यो पनि कण्ठ छ, किनकि नागरिकतामा त तीन पुस्ते चाहिन्छ। हजुरबुवाको बुवाको नाम अब यो हामी मध्ये कोही कोहीलाई थाहा छ, तर हजुरबुवाको हजुरबुवाको नाम अब हामी मध्ये अधिकांशलाई थाहा छैन। हाम्रै फोटो के थाहा नातिहरूले राख्छन् कि राख्दैनन् भित्तामा। नातिनी बुहारी आउँछ, उसले को यो भन्छ, मेरो हजुरबुवा होला नि, तिम्रो हजुरबुवा हटाऊ अब। अनि हामी के सोच्दछौँ, कीर्ति राख्नुपर्छ, नाम राख्नुपर्छ, पुस्तौँ पुस्ताको चिन्ता लिएर बसेका छौँ, बाँचेका छौँ। र हाम्रो प्रयोजन के हो, मूल प्रयोजन, त्यसको बारेमा थाहा छैन। त्यसैले सतलाई जान्नु छ, नित्य तत्त्व के हो त्यसलाई जान्नु छ, किनकि अनित्य तत्त्व त नश्वर हुन्छन्। जब शरीर नै नश्वर हो, शरीर नै एक दिन रहँदैन भने शरीरसँग सम्बन्धित सबै उपाधिहरू नश्वर हुन्। मैले पीएचडी गरेको हुँ, शरीरको उपाधि हो, नश्वर हो। म त शासक हुँ, नगरको प्रमुख हुँ, राष्ट्रको प्रमुख हुँ, ती पनि शरीरका उपाधि हुन्, ती पनि नश्वर हुन्छन्। त्यसैले वेदले बताएको छ, असतो मा सद्गमय, असत होइन सततिर लैजाऊ। के हो त सत? किनकि प्रत्यक्ष रूपमा हामी जे जति वस्तुहरूलाई अनुभव गर्न सक्छौँ, देख्न सक्छौँ, ती त सब असत हुन्, नश्वर हुन्। यो घर नश्वर हो, धन सम्पत्ति नश्वर हो, शरीर नश्वर हो। फेरि शाश्वत के हो त? कसरी थाहा पाउने शाश्वत के हो? अब आउनुहोस् वेदमा जाउँ, वेदद्वारा जानौँ कि शाश्वत के हो, सत्य के हो। किनकि स्थूल वस्तु त सत्य देखिएन। जुनसुकै कुरा जे एक दिन बनेको हो त्यो नष्ट हुन्छ नै हुन्छ। जुन चिजमा केही न केही परिवर्तन देख्न सक्छौँ त्यो एक दिन नष्ट हुन्छ नै हुन्छ। र जति पनि वस्तुहरूलाई हामीले देखेका छौँ ती एक दिन बनेका हुन्, अथवा ठिक छ बनेको समय हामीले देखेनौँ तर त्यसमा परिवर्तन भइरहेको छ, हामीलाई अनुभव छ। त्यसैले यी सबै के हुन्? नश्वर हुन्, स्थूल जगतका वस्तुहरू। अब कहाँ जाउँ? सूक्ष्म जगतमा जाउँ, वेद शास्त्रको सहायता लिएर।
अब मरिसकेपछि जे निस्किन्छ त्यो सत होला। के निस्किन्छ त मरिसकेपछि? अब कैयौँ व्यक्तिहरू त मरिसकेपछि केही पनि रहँदैन, सब खरानी हुन्छ भन्छन्। यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पीवेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः। खाऊ पिउ मोज गर, कहाँ यो अर्को जन्मको चिन्ता लिएर वर्तमान समयलाई पनि मोज मस्ती गर्न छोडेर एउटा तनाव लिइरहेका छौ, त्यो समयलाई पनि व्यर्थ गुमाइरहेका छौ। खाऊ पिउ मोज गर, चार्वाक सिद्धान्त। तर जीवन पछि पनि जीवन रहन्छ, यो वैज्ञानिकहरूले पनि अनुमान गरिसकेको र व्यक्तिहरूले अनुभव पनि गरेको विषय हो, जसलाई अलिकति विस्तारमा पछि हामी चर्चा गर्नेछौँ। त्यसैले मरिसकेपछि के हुन्छ, यो एउटा कौतूहलताको विषय हो हामी सबैलाई। अन्य मजहबमा त गडले, खुदाले केवल यही एउटा जन्म दिनुभएको हो, मरिसकेपछि तिमीलाई गाडिन्छ र एक दिन यस्तो समय आउँछ जजमेन्ट डे, त्यति बेला तिमीले गडलाई मानेका रहेछौ भने सदाको लागि हेभेनमा जान्छौ, जन्नतमा, र मानेका रहेनछौ भने सदाको लागि नरकमा जान्छौ, दोजखमा। यो उनीहरूको सिद्धान्त हो, जुन सिद्धान्त तर्कसङ्गत पनि छैन। यदि गडले सबैलाई यो पहिलो जन्म दिएका हुन् भने एउटालाई धनी किन बनाए, एउटालाई गरिब किन बनाए, एउटालाई जन्मना साथ किन रोगी बनाए? ती गड त आतंककारी हुन् नि, जसले बिचारा पहिलो जीवन दिएका थिए कसैलाई, त्यसलाई जन्मना साथ रोगी बनाए। हाम्रोमा त कर्मको सिद्धान्त छ, पूर्व जन्मको कर्म अनुसार नै व्यक्तिको जन्म हुन्छ। पूर्व जन्मको पुण्य कर्म अनुसार एउटा व्यक्तिको स्थिति अर्कै हुन्छ, अर्कोको स्थिति अर्कै हुन्छ। त्यसैले यहाँ कर्मको सिद्धान्त छ। अस्तु, मरिसकेपछि के हुन्छ? हेर्नुहोस्, मर्न त सबलाई मर्नुपर्छ। राजा, रङ्क, फकीर, सन्त सबै गए, भगवान पनि जानुभयो। त्यसैले त यसलाई मृत्युलोक भनिन्छ। मृत्युको अवस्थामा हाम्रो अवस्था के हुन्छ त्यसको बारेमा चर्चा गरौँला नै, तर पहिले भगवानको बारेमा पनि अलिकति यहाँनिर बुझ्न जरुरी छ। किनकि जसले हाम्रो सनातन धर्मको विरुद्धमा प्रचार गर्छन् उनीहरूले कहिलेकाहीँ यही कुरा कोट्याउँछन् कि तिमीहरूका भगवान श्रीकृष्ण त जन्मने मर्ने रहेछन्, त्यस्तालाई भगवान मानेर के गर्छौ भनेर भन्छन्। किनकि उनीहरूलाई अवतारको बारेमा थाहा छैन र हामी मध्ये पनि कतिपयलाई थाहा छैन। हामी मध्ये पनि भगवान कसरी जन्मिनुहुन्छ अनि कसरी जानुहुन्छ यो संसारबाट, यसको बारेमा धेरैलाई थाहा छैन। हेर्नुहोस्, जब भगवानले अवतार लिनुहुन्छ, गर्भे च वायुना पूर्णे निर्लिप्तो भगवान अजित हृत्पद्मकोशे देवक्या अधिष्ठानं चकारः। ब्रह्मवैवर्त पुराण उत्तर भाग 7:46। भगवान पहिले देवकी माताको हृदयद्वारा उहाँको गर्भमा वायु भर्नुहुन्छ। संसारमा जब कुनै बच्चा गर्भमा रहन्छ त्यति बेला त त्यो बच्चाको शरीर बन्छ नि, होइन र? पिताको वीर्य र आमाको रज मिलेर त्यो गर्भभित्र शरीर बन्छ। तर भगवानले अवतार लिने बेलामा यस प्रकारले शरीर बन्दैन, केवल त्यहाँ वायु भरिदिनुहुन्छ। र देवकी मातालाई यही लाग्छ कि मेरो गर्भ रह्यो, बढ्दैछ, भित्र अलिकति केही चलायमान भएको अनुभूति भइरहेको छ। जसरी साधारण संसारी मातालाई हुन्छ त्यस्तै अनुभूति उहाँलाई पनि हुन्छ। तर भित्र के हुन्छ? केवल वायु। जब बच्चा जन्मने बेला हुन्छ अरू मातालाई जस्तै, त्यसै गरी देवकी मातालाई पनि वेदना हुन्छ। जब वेदना समाप्त हुन्छ अनि भगवान प्रकट हुनुहुन्छ चतुर्भुज स्वरूपमा। भए प्रकट कृपाला दीन दयाला कौशल्या हितकारी, लोचन अभिरामा तनु घन श्यामा निज आयुध भुज चारी। चतुर्भुज स्वरूपमा शस्त्र अस्त्र लिएर भगवान प्रकट हुनुहुन्छ किशोरावस्थाको स्वरूपमा, 16 वर्षको उमेरमा। ध्यान दिनुहोला, भगवानलाई कहीँ धामबाट तल ओर्लिएर आउनु पर्दैन, किनकि भगवान त सर्वव्यापी हुनुहुन्छ नि। एको देवः सर्वभूतेषु गूढः सर्वव्यापी सर्वभूतान्तरात्मा। श्वेताश्वतर उपनिषद 6:11। सर्वव्यापी हुनुहुन्छ, कणकणमा हुनुहुन्छ, त्यही भएर कहीँबाट आउनु पर्दैन, त्यहीँ के हुनुभयो? प्रकट हुनुभयो। कसरी? चतुर्भुज स्वरूपमा सबै श्रृङ्गारले युक्त, भूषण वनमाला नयन विशाला शोभा सिन्धु खरारी, सब श्रृङ्गारले युक्त प्रकट हुनुहुन्छ। अब यदि गर्भबाट निस्केको भए शङ्ख चक्र गदा पद्म लिएर सम्भव थियो र? देवकी माताको त मृत्यु नै हुन्थ्यो होला। त्यसपछि दर्शन दिनुहुन्छ देवकी मातालाई या कौशल्या मातालाई, पूर्व जन्मको उहाँको साधनाको स्मरण गराउनुहुन्छ। उहाँले वात्सल्य भावले प्रेम गरेर पुत्रको रूपमा वरदान प्राप्त गरेको स्मरण गराउनुहुन्छ। त्यसपछि माताले भन्नुहुन्छ, माता पुनि बोली सोमति डोली तजी तात यह रूपा। हे प्रभु, मैले त हजुरलाई पुत्रको रूपमा मागेकी थिएँ, हजुर त पिताको रूपमा आउनुभयो, जगत पिताको रूपमा। कि जय शिशु लीला अति प्रिय शीला यह सुख परम अनुपा। सुनी वचन सुजाना रोदन ठाना होई बालक सुरभूपा। जब चाहन्छौँ हामी यो दुःख चाहँदैनौँ, हामी त आनन्द चाहन्छौँ। प्रसङ्गमा पछि आउने नै छ। यो सूक्ष्म शरीर पनि नित्य होइन, यो हामीले बुझ्यौँ। असत्यम हि मनोरूपम असत्यम बुद्धिरूपकम अहंकारम असद्विद्धि, तेजोबिन्दु उपनिषद 1:48। त्यसैले वेदले पनि बतायो यी जुन सूक्ष्म शरीरका अवयव हुन्, मन, बुद्धि, अहंकार इत्यादि, यी असत हुन्। किनकि ध्यान दिनुहोला, जब महाप्रलय हुन्छ त्यति बेला पृथ्वी जलमा लीन हुन्छ, जल तेजमा तेज, वायुमा वायु, आकाशमा आकाश, पञ्चतन्मात्रामा पञ्चतन्मात्रा, अहंकारमा अहंकार, महानमा महान प्रकृतिमा लीन हुन्छ। अनि प्रकृति भगवानमा लीन हुन्छ। प्रकृतिको अस्तित्व रहन्छ तर भगवानमा लीन हुन्छ। जीवात्मा पनि सूक्ष्म शरीर त नष्ट हुन्छ अनि भगवानमा लीन हुन्छ। प्रकृति पनि भगवानमा, जीवात्मा पनि भगवानमा लीन हुन्छ। र मन, बुद्धि, अहंकार इत्यादि सबै पहिल्यै नष्ट भइसक्छन्। त्यसैले गर्दा सूक्ष्म शरीर पनि नित्य होइन, यो बुझ्नु। स्थूल शरीर त नित्य होइन नै, धन यौवन इत्यादिको त के कुरा गर्नु र, सूक्ष्म शरीर समेत नित्य होइन। अब महाप्रलयमा जब भगवानमा लीन हुन्छ त्यति बेला त आत्मा विशुद्ध रहन्छ होला, अब त मुक्त भयो होला, अझै भएको छैन। किनकि अझै आत्मासँग अर्को एउटा शरीरको बन्धन हुन्छ, त्यो शरीरको नाम हो कारण शरीर, जुन हाम्रा अनन्त इच्छा, अनन्त वासना इत्यादिले बनेका हुन्छन्, वासनात्मक शरीर। र त्यो कारण शरीर पनि के हो? अनित्य हो। देहत्रयम असद्विद्धि, तेजोबिन्दु उपनिषद 1:49।
वेदले बतायो कि तीनैवटा शरीर, त्यो मन्जिरा नबजाऊ, तीनैवटा शरीर के हो? अनित्य हो। स्थूल शरीर पनि अनित्य हो, यो त हामीले प्रत्यक्ष देखिरहेका छौँ। र सूक्ष्म शरीर र कारण शरीर, यी दुवै शरीर पनि के हुन्? अनित्य हुन्। किनकि जब जीवात्माले एक दिन मोक्ष प्राप्त गर्छ त्यति बेला यी तीनैवटा शरीरका बन्धन रहँदैनन्। न त स्थूल शरीरको बन्धन रहन्छ, न त सूक्ष्म शरीरको बन्धन रहन्छ, न कारण शरीरको नै बन्धन रहन्छ। र कहाँसम्म बताउनु र वेद भन्दछ, यत् चिन्त्यम तद् असद् विद्धि यन्यायम तत् असत् सदा। तेजो बिन्दु उपनिषद 1:53। जे जति हामी सोच्न सक्छौँ, जे जति कुरा तर्कद्वारा हामी सिद्ध गर्न सक्छौँ, ती सबै असत हुन्। फेरि सत के हो त? किनकि हामी त सत चाहन्छौँ। वेदले सततिर जानु भनेर भनेको छ। असतोमा सद्गमय, असतबाट सततिर जाऊ, लैजाऊ। के हो त सत? अब आउनुहोस् सतको बारेमा चर्चा गरौँ। अहिलेसम्म त हामीले असतको बारेमा चर्चा गर्यौँ। सपना पनि असत हो किनकि भ्रम हो। हाम्रा मनका कल्पनाहरू पनि असत हुन्। अनेक काव्यहरू, चलचित्रहरू ती पनि असत हुन्, काल्पनिक हुन्। तन, यौवन, धन यी पनि असत नै हुन्। हाम्रा कीर्तिहरू ती पनि असत हुन्। हाम्रो वंश त्यो पनि असत हो। भगवान श्रीकृष्णको नै वंश रहेन। यहाँहरूले सुन्नुभयो होला भागवतमा, भगवान श्रीकृष्णका प्रत्येक पत्नीहरूद्वारा 10-10 वटा पुत्र थिए। तासोपत्यान्य जनय दात्मतुल्यानि सर्वतः एकैकस्यां दश दश प्रकृतेर्विबुभूषया। भागवत 3:3-9। 10-10 वटा पुत्र थिए। 16,108 पटरानीबाट प्रत्येक रानीद्वारा 10वटा पुत्र। कति ठुलो वंश थियो सोच्नुहोस् त। फेरि उनीहरूका फेरि पुत्र, ती सब परस्पर लडे मरे। यहाँहरूले कथा सुन्नुभयो के होला? ऋषिहरूको श्रापद्वारा सबै मर्न पुगे। जब भगवानको त वंश रहेन भने हाम्रो वंश, हाम्रो कुल के थाहा भविष्यमा यो हाम्रो नगरको पनि नाम नरहला। हामीले अहिले जुन पहाडलाई जे भनेर बोलाउँछौँ भोलि अर्कै नामले बोलाउलान्, अथवा त्यो पहाड नै नरहला। लाखौँ करोडौँ वर्षमा त जे पनि हुन सक्छ। त्यसैले यी सबै असत हुन् नै। त्यसै गरी सूक्ष्म शरीर, कारण शरीर पनि असत हो भने सत के हो त? तानि हवाए तानि त्रिणेक्षराणि सतीयमिति। वेदले बतायो छान्दोग्योपनिषद कि तीनवटा सत हुन्छ। 8 5 3 के के हुन्? यो जुन सत्य शब्द हो यसमा तीनवटा अक्षर छन् नि, होइन र? स त य, सत ति यम, यी तीनवटा अक्षर छन्। त्यसैले तीनवटा नै सत्य छन्। एउटा सतको अभिप्राय हो आत्मा, त्यो सत हो। अर्को ती भन्नाले माया, त्यो पनि सत हो। र यी दुवैमाथि शासन गर्नेवाला, यम गर्नेवाला भगवान, उहाँ पनि सत्य हुनुहुन्छ। त्यसैले सत्य कतिवटा रहेछन्? तीनवटा। एउटा ब्रह्म, एउटा जीव र एउटा माया। र यी तीनैवटा नित्य हुन्। ज्ञाज्ञौ द्वावजावीस निसावजाहेका भोक्तृभोग्यार्थयुक्ता अनन्तश्चात्मा विश्वरूपो ह्यकर्ता त्रयं यदा विन्दते ब्रह्ममेतत्। श्वेताश्वतरोपनिषद 1:9, नारद परिव्राजकोपनिषदमा पनि छ यो मन्त्र 9:8। यी तीनैवटा अज हुन्। यहाँ अज भनियो, अज भन्नाले अजन्मा नित्य। क्षरम प्रधानम अमृताक्षरम हर क्षरात्माना विशते देव एकः तस्याविध्यानाद् योजनात् तत्त्वभावात् भूयश्चान्ते विश्वमाया निवृत्तिः।
श्वेताश्वतरोपनिषद 1:10, नारद परिव्राजकोपनिषदमा पनि छ यो मन्त्र 9:9। यहाँ पनि बताइयो तीनवटा तत्व छन्, ब्रह्म, जीव, माया। एतज् ज्ञेयं नित्यमेवात्मसंस्थं नातः परं वेदितव्यं हि किञ्चित् भोक्ता भोग्यं प्रेरितारं च मत्वा सर्वं प्रोक्तं त्रिविधं ब्रह्ममेतत्। श्वेताश्वतरोपनिषद 1:12, नारद परिव्राजकोपनिषदमा पनि छ यो मन्त्र 9:11। यहाँ पनि बताइयो तीनवटा ब्रह्म छन्। एउटा भोक्ता ब्रह्म अर्थात् जीवात्मा, जसले भोग गरिरहेको छ, जसले आनन्द चाहन्छ, सुख चाहन्छ निरन्तर। हामी सबै निरन्तर आनन्द चाहन्छौँ नि, भोक्ता ब्रह्म हौँ हामी। र अर्को भोग्य ब्रह्म माया, जसको नित्य निरन्तर अहिले भोग गरिरहेका छौँ। र अर्को प्रेरक ब्रह्म भगवान, जसले यी दुवैमाथि शासन गर्नुहुन्छ। त्यसैले तीनवटा सत तत्व वेदले बतायो। अब ध्यान दिनुहोला, वेदको मन्त्रले के बताएको थियो? जुन पहिलो मन्त्र हामीले वेद मन्त्र लिएका थियौँ, असतो मा सद्गमय भनेको थियो नि, हैन? असतबाट सततिर लैजाऊ। सत कतिवटा भेट्यौँ हामीले? तीनवटा। ध्यान दिनुहोला, कैयौँ अद्वैतीहरू छन्, उनीहरूले मायालाई भ्रम हो भन्दछन्, केवल ब्रह्मलाई नै सत्य भन्दछन्। यसको बारेमा भोलि चर्चा गरौँला। अहिले यही बुझ्नुहोस् कि तीनवटा सत्य छ। अब यी तीनवटा मध्ये जसलाई लिए पनि काम बन्ने होला, किनकि वेदले नै बताएको हो असतोमा सद्गमय, असतबाट सततिर लैजाऊ। भनेपछि सत त तीनवटा रहेछन्, माया, जीवात्मा र भगवान। यी मध्ये जसलाई लिए पनि त हुने होला, होइन। माया, ध्यान दिनुहोस्, यद्यपि माया सत हो तर तमस हो। तस्मात् तमः संजायते, सुबालोपनिषद 2:1। यहाँ मायालाई के भनियो? तमः भनेर भनियो। तमः भन्नाले अन्धकार, जड। र जुन वेदको पहिलो मन्त्र हो असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय, यो पनि त बताएको छ वेद मन्त्रले। असतबाट सततिर लैजाऊ ठिक छ, सँगसँगै तमसबाट ज्योतितिर लैजाऊ, जडताबाट अन्धकारबाट चैतन्यतातिर लैजाऊ। यो जुन वेद आज्ञा हो, यो वेद आज्ञा अनुसार माया हाम्रो प्रयोजन हुन सक्दैन। अनेक साधनहरू छन्, वेदमा नै बताइएको छ कर्मकाण्ड, जसमा अनेक प्रकारका वैदिक कर्महरू गरेर यही मायाद्वारा नै बनेका विभिन्न लोकका सुखहरू हामी प्राप्त गर्न सक्छौँ। यो कर्मकाण्ड गरेर स्वर्ग जान सकिन्छ। यो कर्मकाण्ड कसैले गर्यो भने स्वर्गको राजा इन्द्र पनि बन्न सकिन्छ। यी सबै मायाका वस्तुहरू हुन्, तर मायाद्वारा हाम्रो प्रयोजन सिद्ध हुन सक्दैन, किनकि माया तमस हो, अन्धकार हो। सत त हो माया, माया शक्ति अनादि हो, नित्य रहन्छ, अविनाशी हो, सत हो, तर तमस हो, अन्धकारको स्वरूप हो। तमसी विलीयते तमः परदेवे एक भवति, एकी भवति। सुबालोपनिषद 2:4। बारम्बार वेदमा मायालाई तमस भनिएको छ। त्यसैले मायालाई त्याग, किनकि मायाद्वारा हाम्रो प्रयोजन हल हुन सक्दैन। कसलाई अङ्गाल? चैतन्यलाई अङ्गाल, ज्योतिलाई अङ्गाल। ठिक तीनवटा सत्यमध्ये माया यहाँनिर के भयो? फेल भयो। किन? किनकि माया अन्धकारको स्वरूप हो, दुःखको स्वरूप हो, जड स्वरूप हो। र हामी दुःख चाहँदैनौँ, अन्धकार चाहँदैनौँ, जडता चाहँदैनौँ, हामी चैतन्यता चाहन्छौँ। साधारण जड वस्तुमा पनि हामी चैतन्यता खोज्दछौँ। यो त कम्प्युटर हो, काम गरेकै थियो, होइन, यसमा पनि अझै आर्टिफिसियल इन्टेलिजेन्स लगाऊ। किन? किनकि हामी चैतन्यतालाई प्रेम गर्छौँ।
यो हाम्रो स्वभाव हो। त्यसैले माया हाम्रो लक्ष्य हुन सक्दैन। तीनवटा सत्यमध्ये माया, आत्मा र भगवान, ब्रह्म जीव माया भनेका थियौँ नि, त्यो मध्ये माया हाम्रो लक्ष्य हुन सक्दैन। अब अर्को लक्ष्य के हो? के हुन सक्ला? आत्मा। तत् सत्यगंश आत्मा, छान्दोग्योपनिषद 6:13-3 वेदले बताएको छ कि आत्मा सत्य हो। अजो नित्यः शाश्वतोयं पुराणः न हन्यते हन्यमाने शरीरे, गीता 2:20। अज हो, नित्य हो आत्मा, सत हो र सँगसँगै चित पनि हो। अपरेयमितस्तोन्यां प्रकृतिं विद्धि मे परां जीवभूतां महाबाहो ययदं धार्यते जगत्। गीता 7:5 भगवानले गीतामा बताउनु भयो कि माया निकृष्ट शक्ति हो किनकि जड हो, र जीवात्मा मेरो उत्कृष्ट शक्ति हो किनकि चेतन हो। जीवात्मा चेतन हो, यसको अनुभव त हामीलाई नै छँदैछ, कुनै बाहिरी शास्त्रको प्रमाण चाहिँदैन। इच्छा द्वेष प्रयत्न ज्ञानान आत्मनो लिङ्गम। इच्छा द्वेष प्रयत्न सुख दुःख ज्ञानान आत्मनो लिङ्गम, न्याय दर्शनमा बताइएको छ कि आत्माको जुन परिचय हो, पहिचान हो, त्यो सबै पहिचान हामीसँग छ। के हो आत्माको पहिचान? सुखको इच्छा गर्छ आत्माले, दुःख चाहँदैन र सुख पाउनको निम्ति प्रयत्न गर्दछ, ज्ञान आर्जन गर्दछ। यो आत्माको पहिचान हो, चिन्ह हो, लिङ्ग हो। र हामीसँग त्यो सबै पहिचान छ, त्यसैले हामी जीवात्मा हौँ, चैतन्य हौँ। के आत्मा हाम्रो लक्ष्य हो त? ध्यान दिनुहोला, अघि मैले बताएको थिएँ नि, प्रश्न गरेको थिएँ नि, के माया हाम्रो लक्ष्य हो? यद्यपि मायाकै वस्तुहरू, मायाद्वारा निर्मित वस्तुहरू प्राप्त गर्नको निम्ति हाम्रै वेदमा अनेक साधनाहरू बताइएका छन् कर्मकाण्ड अन्तर्गत, तर माया हाम्रो लक्ष्य होइन, किनकि माया केवल सत हो, चित पनि होइन, आनन्द पनि होइन। जीवात्मा के हो? सत हो र चित पनि हो, अघि हामीले बुझिसक्यौँ। र जीवात्मालाई अनुभव गर्नको निम्ति हाम्रै वेद शास्त्र अनुगत ज्ञान मार्ग छ, कठिन ज्ञान मार्ग, जसद्वारा व्यक्तिहरूले करोडौं जन्म प्रयत्न गरेर आत्माको साक्षात्कार गर्छन्। तर आत्माको साक्षात्कार पनि हाम्रो लक्ष्य होइन, त्यो हाम्रो प्रयोजन होइन। किन? किनकि त्यो पहिलो वेद मन्त्रले के बताएको छ? असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय र मृत्योर्मा अमृतम गमय। यो अहिले जुन हामी जीवात्मा छौँ, यो जन्म मृत्यु रूपी बन्धनमा छौँ, दुःख पाइरहेका छौँ, सुख चाहन्छौँ, प्राप्त भएको छैन। सुख के हो? त्यो भगवान हुनुहुन्छ। त्यसैले जीवात्मालाई जानेर पनि हाम्रो काम बन्दैन। अब बच्यो केवल एउटा ब्रह्म। तीनवटा सत हुन्छ भनेका थियौँ नि, एउटा माया, एउटा आत्मा र एउटा भगवान। माया सत हो, चित पनि होइन, आनन्द पनि होइन, त्यसैले मायाद्वारा हाम्रो काम बन्दैन। जीवात्मा सत पनि हो, चित पनि हो, तर आनन्द होइन। आनन्दको त बिचरा भोको छ जीवात्मा। हामी सबै आनन्द चाहिरहेका छौँ। पिताजी मलाई आनन्द दिनुहोस्, सुख दिनुहोस्, माताजी मलाई सुख दिनुहोस्, श्रीमानजी श्रीमतीजी मलाई सुख दिनुहोस्। हामी त आफ्नो सुख खोजिरहेका छौँ, आनन्दको हामी भोको छौँ। हामी आनन्द होइनौँ। आनन्द के हो? भगवान आनन्द हुनुहुन्छ। आनन्दो ब्रह्मेति व्यजानात्, तैत्तिरीयोपनिषद 3:6। भगवान आनन्द हुनुहुन्छ, भगवान चैतन्य पनि हुनुहुन्छ, प्रकाश हुनुहुन्छ। वेदाहमेकं पुरुषं महान्तं आदित्यवर्णं तमसा परस्तात्, श्वेताश्वतरोपनिषद 3:8। र भगवान सत हुनुहुन्छ नै, सत्य ज्ञानमनन्तं ब्रह्म, तैत्तिरीयोपनिषद 2:1।
सत्य विज्ञानम अनन्तम ब्रह्म, शाण्डिल्योपनिषद 2:2। सत्य ज्ञानम अनन्तम ब्रह्मेति त्रिपाद विभूति महानारायणोपनिषद 3:2। बारम्बार वेदले बताएका छन् कि भगवान सत हुनुहुन्छ, भगवान चित पनि हुनुहुन्छ, प्रकाश स्वरूप पनि हुनुहुन्छ र भगवान आनन्द हुनुहुन्छ। त्यसैले भगवानलाई हामी के भन्छौँ? सच्चिदानन्द भन्छौँ नि, होइन र? सच्चिदानन्द भगवान की जय भनिन्छ कि भनिँदैन? भगवान के हुनुहुन्छ? सत हुनुहुन्छ। भगवान चित पनि हुनुहुन्छ र भगवान आनन्द पनि हुनुहुन्छ। जीवात्मा के हो? जीवात्मा सत हो। ध्यान दिनुहोस्, यसो विचार गर्नुहोस्। यद्यपि शरीर हाम्रो परिवर्तनशील छ, तर मको अनुभूति त जस्ताको त्यस्तै छ नि, होइन र? वैज्ञानिकहरूका अनुसार पनि हाम्रो शरीरका प्रत्येक एटम मोलिक्युल्सहरू अर्कै एटम मोलिक्युलले रिप्लेस गरिसक्छन् 7-8 वर्षको अन्तरालमा। अर्थात् 7-8 वर्षको अन्तरालमा एउटा अर्कै नवीन शरीर बन्दछ। तर मको अनुभूति त हामीलाई जस्ताको तस्तै छ नि, होइन र? जुन म सानोमा थिएँ त्यही म युवा अवस्थामा थिएँ, त्यही म अहिले छु, यही अनुभव छ नि। ममा कुनै परिवर्तन छ र छैन नि। जुन म सुतेको थिएँ त्यही म अहिले उठेको छु। नित्य निरन्तर एक नाशको मको हाम्रो अनुभूति छ। त्यसैले आत्मा के हो? नित्य हो, सत्य हो र चित पनि हो, चैतन्य हो, तर आनन्द होइन। माया सत त हो, तर न त चित्त हो न त आनन्द हो। त्यसैले जुन हाम्रो प्रयोजन हो, लक्ष्य हो, सत्यको खोजी हो, त्यो सत्यको खोजी वास्तवमा मायाको खोजी पनि होइन। बुद्ध भगवानले पनि सत्यको खोजी गर्नुभएको हो। उहाँका त 4 आर्य सत्य नै छन्। के को निम्ति सत्यको खोजी गर्नुभयो? दुःखबाट छुटकारा पाउनको निम्ति। वेदशास्त्रले के बताएका छन्? त्यही कुरा बताएका छन्, तर अझै दृढतापूर्वक दुःखबाट छुटकारा एवं अनन्त आनन्द प्राप्ति। त्यसैले सत्यको खोजीको मतलब मायाको खोजी होइन, आत्माको खोजी पनि होइन। सत्यको खोजीको मतलब हो परमात्माको खोजी हो, ब्रह्मको खोजी हो, भगवानको खोजी हो। कसरी खोज्ने सत्यलाई? अब यो चुनौतीको विषय हो। के थाहा बुद्ध भगवानले जस्तै राति सबैजना सुतेको बेलामा घरबाट भाग्ने पो हो कि सत्यको खोजी गर्नको लागि? होइन, पर्दैन। सत्यको खोजी गर्नको लागि वेद भन्दछ आचार्यवान पुरुषो हि वेद, छान्दोग्योपनिषद 6:14-2। कुनै वास्तविक आचार्यको खोजी गर पहिले, वास्तविक गुरुको। वास्तविक गुरु भन्नाले जसले त्यो परम सत्यलाई जानिसके, प्राप्त गरिसके, यस्ता गुरु। तद्विज्ञानार्थं स गुरुमेवा विगच्छेत् समित पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम, मुण्डकोपनिषद 1:2-12। भगवानलाई जान्नको निम्ति, भगवान भन्नाले परम सत्य परमानन्द, त्यो परम सत्य परमानन्दलाई जान्नको निम्ति, प्राप्त गर्नको निम्ति वेदले बतायो सबैभन्दा पहिले गुरुको समीपमा जाऊ। कस्तो गुरु? श्रोत्रियम ब्रह्मनिष्ठम, सबै वेद शास्त्रको ज्ञान पनि होस्, हामीलाई सम्झाउन सकोस् वेद शास्त्रद्वारा प्रमाण दिएर, र स्वयं त्यो परम सत्यलाई, परम तत्त्वलाई अनुभव गरेको होस्, साक्षात्कार गरेको होस्। यस्तो गुरुद्वारा नै हामी परम सत्यलाई जान्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। त्यसैले वेद भन्दछ उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत, कठोपनिषद 1:3-14। उठ, जाग, जाग। हामी त जागेकै छौँ, छैनौँ अहिले। अहिले त संसारमा नै सुख छ भन्ने ठानेर, आफूलाई शरीर ठानेर, शरीरको मातालाई माता, शरीरको पितालाई पिता, शरीरका बन्धुहरूलाई आफ्नो बन्धु ठानेर यो सबै मेरो हो भन्ने मोहरूपी निद्रामा हामी सुतिरहेका छौँ। जुन आज हामीले सरसर्ती चर्चा गर्यौँ कि अनित्य हुन्। त्यसैले उठ, जाग, र कुनै वास्तविक महापुरुषको समीपमा गएर त्यो परम सत्यलाई, परमानन्दलाई जान र प्राप्त गर, वेदले बतायो। त्यो परम सत्यलाई जान्नु छ, त्यही हाम्रो वास्तविक प्रयोजन हो। अब यहाँहरूलाई लाग्न सक्छ र स्वाभाविक पनि हो कि हामी सबै के हौँ, स्वार्थी हौँ। छन् रे कुनै मन्त्री प्रधानमन्त्री, हामीलाई के मतलब, छन् रे कुनै भगवान सत छन् रे, चित छन् रे, आनन्द हुन् रे, हामीलाई के मतलब त? हामीलाई त हाम्रो मतलबसँग मतलब छ। पहिला यो बताउनुहोस् कि हामीलाई के मतलब भगवान भए पनि नभए पनि, किन जान्नु पर्यो भगवानको बारेमा? हाम्रो मतलबको विषय नभइकन हामीलाई चाहे भगवान हुन् चाहे जोसुकै हुन्, हामी छड्के नजरले पनि हेर्दैनौँ। हाम्रो मतलब छ भने त फेरि हुँदै नभएको ठाउँमा पनि कताबाट साइनो लगाइवरी तपाईँ नै मेरो आहाहा भनेर कुरा गर्छौँ। त्यसैले पहिला त हामीलाई हाम्रो मतलब सम्झिनु पर्यो, भगवानसँग हाम्रो के स्वार्थ छ, के मतलब छ हामीलाई भगवान, अब यो बुझ्न जरुरी छ। बुझिनेछ तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की, श्रीमद् सद्गुरु सरकार की। अब आरती हुनेछ।